छिमेकी मुलुक भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रमणको निम्तो दिन आनाकानी गरिरहेका बेला परराष्ट्र मन्त्री आर्जु राणा देउबा भारत भ्रमण जाने भएकी छिन्। शुक्रबारको मन्त्री परिषदको निर्णयले मन्त्री आर्जुको भदौ 2 देखि 6 गतेसम्म भारत भ्रमणको स्वीकृति गरेको छ। काङ्ग्रेस एमाले बीच नयाँ सत्ता समीकरण बन्दा महत्त्वपूर्ण भूमिका खेलेकी काङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी आर्जुको विदेश भ्रमणलाई अर्थपूर्ण रूपमा लिइएको छ।
माननीय परराष्ट्र मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई 2081 भदौ 2 देखि 6 गतेसम्म भारत भ्रमणको लागि स्वीकृति प्रदान गर्ने।
भारतीय समकक्षी नरेन्द्र मोदीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्ता नदिएपछि प्रधानमन्त्रीका रूपमा ओलीले पहिलो विदेश भ्रमण थाइल्याण्ड गर्ने तयारी थालेका छन्। थाइल्याण्ड हुँदै अमेरिका पुग्ने र संयुक्त राष्ट्रसङ्घको बैठकमा सहभागी हुँदा भारतीय समकक्षी मोदी भेट्ने तयारी छ। तर यसअघि प्रधानमन्त्री बनेका अधिकांश नेपाली नेताहरूको पहिलो भ्रमण भारतबाटै सुरु हुने गरेको थियो। नयाँ प्रधानमन्त्री बन्नासाथ भारतले भ्रमणको निम्तो दिने चलन रहेको थियो। बीचमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिला चीन भ्रमण गरेका थिए। त्यो बाहेक अन्य नेपाली प्रधानमन्त्रीको विदेश भ्रमण भारत हुने गरेको थियो। तर पछिल्लो समय नेपाल भारतको सम्बन्धमा त्यति धेरै निकटता देखिएको छैन। लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको चुच्चे नक्साका विषयमा भारत रुष्ट बन्दै आएको जानकारहरू बताउने गरेका छन्। तत्कालीन समयमा नेपालको चुच्चे नक्सा संसदमा सर्वसम्मतिले पारित हुँदा ओली नै प्रधानमन्त्री थिए। त्यही रिस साध्न भारतले ओलीलाई निम्तो नदिएको कतिपयले आकलन गरिरहेका छन्। अर्कोतर्फ भारतले केही दिन अघि विदेश सचिव विक्रम मिश्रीलाई नेपाल भ्रमण पठाएको थियो। नेपालको पछिल्लो अवस्था बुझ्न मिश्री 2 दिने नेपाल भ्रमण गरेका थिए। उनको भ्रमण निकै तामझामपूर्ण देखिएको थियो। राष्ट्रपति प्रधानमन्त्री ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल सहित मन्त्री तथा पूर्व प्रधानमन्त्री सहित दलका नेताहरू भेटेर घर फर्किएका थिए। मिश्री स्वदेश फर्किँदा नेपालले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको औपचारिक निम्तो पठाएको छ। तर भारतले भने अहिलेसम्म निम्तो दिन सकिरहेको छैन, बरु विदेश सचिव पठाएर झारा टारेको छ। यसले नेपाल भारतको सम्बन्धमा रहेको दरारतालाई स्पष्ट पारेको छ।